मास्क लाउनु पर्यो यार।
उहाँहरूलाई त तनाव हुन्छ नि त। हतार।
आजसम्म त लागिहाल्छ। आजसम्म काम।
30 दिन त भएन। उहाँहरूले चाहिँ 30 दिन काम भएको भन्ने चाहिँ अहिले हुने रहन्छ सर, होइन?
एक दुई दिन यताउता गरेर ग्याप निकाल्छ कि।
एक दुई दिनमै 4-5 दिनमै हुने रहेछ क्या। अब त झन् दसैँ तिहार पऱ्यो नि त। घाटै त हो उहाँहरूलाई त।
गाउँमा झनै के। हेर्नु न, यो माटो कस्तो भयो, यो आउने समय हो के, घुस घुस आउने। अलिक पक्को छैन कि फेरि।
अगाडि जाउँ।
अहिले यहाँबाट आयो छैन।
अब एक मिनट हुन्छ, मलाई थाहा हो। होइन, उहाँले 3 मिनट हाल्नुहुन्छ।
खाँबो झुलाएर यसरी बस्नु, हात यसो गराएर झ्याउन्छ।
हँ? होला यार,
अर्को त उल्टो लिनु पर्छ कि
त्यसले झन् झ्याउन्छ
ल्याएर सबै राख्दै अनि।
यस्तोमा त लास्टै झ्याउन्छ त्यसले।
टल्किरहेको छ यार होन्डाइ हाम्रो। होन्डाइ टल्किरहेको छ होन्डाइ।
ए म त सुध्रिने नै भयो यार। उता फेरि मान्छे आइरहेछन् कि उता हामी अघि भएको ठाउँमा सुधार्नलाई मलाई समाजै लागि परिरहेको छ यार।
अब माटो दुई थाल्ला हालेपछि भइहाल्छ।
होइन, धेरै छ नि त त्यहाँ। यहाँको लेभल चाहियो नि त दाइ।
पारि पनि ब्रेकर हानेको पारि। ब्रेकर हानेको
पुरै ब्रेकर, त्यही ब्रेकर यहाँ फुलसँग झन् खोलामा पुरै ब्रेकर।
खोलामा हानेको। हात दुखेको छ यार, सधैँ सबै गर्छ। जाने भन्नु
त्यस्तो लामो लामो जाने।
एउटै छ यार टाइम, हेर्नु न।
25
3 सेकेन्ड फरक।
धेरै टाइम यतिकै हतार।
सबको क्या अब
अब रुख
यो झन् त्यहाँ हेर्नुपर्छ ल।
एउटा उताको हो, उताको जग्गा फरक भएको भए मान्छे फेरि फरक।
कहाँ?
त्यहाँ रुख यहाँ आयो नि त, उताको रुख हो नि त माथि। एउटै जग्गा भए त केही भएन, अर्को अर्को भए त अब फेरि।
ए रुखको के महत्त्व यार, कालो कालो किन्नु पाइन्छ नि।
यहाँ त रुख नै एउटा हाँगा पनि के तिम्रो यहाँ त रुख त के भन्नुहुन्थ्यो र, एउटा बेर्ना पनि जोगाउने यार, एउटा हाँगो हुने पनि यार।
यहाँ त रुखको बहुत।
म छक्क परेको यार।
रुखलाई त यहाँ भोट गर्छ
हाम्रोतिर त सब फालाफाल हो।
भन्ने हो भने के भन्ने, अब अरू ठाउँ आइएछ।
दादा नि प्रो म्याक्स भइसक्नु भयो यार।
अहिले 2-3 दिन म त त्यहाँदेखि पछि एकचोटि मात्रै भिडियो पठाएँ।
परेन यार। यहाँ किन उहाँले ठाडो बनाउनु भयो?
अब सकिन लागिसक्यो भनेपछि
आज चाहिँ खाना कसले गराउँछ त? जेसीबीवाला त यहीँ हुनुहुन्छ।
अर्को आछ हिजो आयो।
हिजो आएन के
हो र, सकिने बेला आयो।
हजुर हजुर, सकिन बेला आएँ। अब ठाडो बनाउने होइन, त्यहाँ अहिले डाउन गर्छ, त्यसले डाउन गर्छ, त्यो माटो फाल्छ त्यसले,
हँ?
फाल्नै पऱ्यो न त यहाँ लेभल मिल्दैन नि त।
त्यसले डाउन ग्रेडमा गर्छ, बसेको ठाउँदेखि। गाउँको बाटो मेन हाइवे भन्दा राम्रो बनाउँछ कि
होइन राम्रो बनायो।
वर्षमा जानु होला। अब यो कस्तो बन्छ हिजो।
त्यहाँ त अस्ति त मलाई दसैँ लाग्यो नि त। त्यो दिन एकजना अर्को आइदिएको भए त क्या मजा आउने यार। तिनवटा मेसिनले एकैचोटि डम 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 तल खोल्सामा
तल त खतरा भएको थियो नि त।
खतरा मेला मेला तिनवटा मेसिनले के।
तपाईँले खोल्सादेखि यता चाहिँ छोडेर उता जानुभएको?
खोल्सामा ब्रेकर हान्नु पर्ने रहेछ कि।
खोल्सामा ब्रेकर हान्नुपर्ने थियो, त्यही भएर।
ओके म यस्तो गर्नु लाग्यो।
यो रुख त यसै पनि मरिसकेको रहेछ।
होइन, यो त राखेको हेर्नु, यो यहाँ सार्नलाई यो अलिअलि आधार हुन्छ नि भन्छ।
शीतल हो।
यसलाई नफुट्दिन होला कर।
तपाईँहरूसित हिँडेपछि मैले पनि चिया खान त पाउँछु होला यार। दिन्छन् कि नै भन्ने कुरा हो, किनभने तपाईँहरू उता त टाढा हुनुहुन्छ, हामीलाई मात्र गर्ने हुन्छ रे।
होइन, जाँदैन उता,
झन् घाम लाग्छ गर अब त।
उता जाँदैन, उता जाँदैन, टाँस्ने मात्रै गर्छ, टाँस्ने मात्रै भयो भने त त्यस्तो छ। अलिअलि सानसानो टाँस्ने मात्रै गर्छ। अब अलि सजिलो हुन्छ क्या।
उनीहरूले पैसा
अब अलि फुस्फुसे माटो हुन्छ, फुस्फुसे माटोमा झर्छ अन्त अलि टोक्ने माटो छ, अनि अलि यो खालो टोक्न अलिक साह्रो।
मेरो 1000।
धेरै होइन,
भएन,
ठिक छ।
अब त्यसो गर्ने माटो छ तर
त्यो बुझ्यो, अलिअलि त तान्नै पऱ्यो हामीले। यो धेरै आत्तिनु परेन, अनि सास
खेतको खुट्टा फाल्नु नहोला त्यो अर्को।
यी बुढाले अहिले के सोचिरहेको छन् थाहा? त्यो बुढाले कति गरेर बारी खनेर यता पाटा बनाइयो, जिन्दगी चलाइयो, अहिले अब लोजर आएर भुइँ भुइँ थालिरहेछ, अति नै हाने जस्तो के होइन नि।
यता छ र यिनीहरूको
यिन बुढाको होला नि त, ऊ तिनी बुढाको क्या माथि छ नि, तिनी बुढाको होला नि त भन्ने मेरो अनुमान चाहिँ छ।
आफ्नो जग्गा भएपछि सबैलाई माया लागिहाल्छ, जसलाई पनि लागिहाल्छ कि हामीलाई पनि लाग्छ नि हाम्रो हुने भए त। तर बाटोले चाहियो भने त जति जे गरेर पनि दिनै पर्छ क्या।
अँ
हाम्रोतिर कता कता घर जान त केही भन्दैनन् अब।
के भन्ने त नि, भन्नै मिल्दैन त। रमेश सर आउनुहुन्छ होला नि त आज कुखुरा खान। भइहाल्छ नि।
एकजना दाइले उता सिमलटारतिर जाउँ भन्दै थिएँ, के काम छ भन्दै थिएँ, के के किन्न छ भन्दै थिएँ। दाइ क्या एकजना दाइ छन्, अनि अब यहाँ आज फिनिसिङ छ, तपाईँलाई म त्यहाँसम्म चाहिँ पुऱ्याइदिउँला, केही भएन लहर ल्याउँला होइन, तर एकछिन खिचिदिनु पर्छ भनेर बोलाएको छु कि नगदतिर फेरि लिन जान पनि सकिन्छ कि, आफ्नो काम पनि हेर्नु पऱ्यो नि त होइन सर।
अरे आज खिच्दिने अब लास्ट त।
दाइ होइन, अब उनको पनि फेरि आज जानुपर्ने काम रहेछ। अहिले दाइ अलिअलि नेतागिरी गर्नु भएको हुनुहुँदैछन्, आछन् फेरि दुई तिन बजी त उतै छन् भाइ, म पनि त्यसलाई हेर्न आएको नि, हेर्न त बहुत रमाइलो लाग्छ, तर के गर्ने अब घर काम हुन्छ भन्छु। आज तपाईँले सेवा गरिदिन्छ तपाईँको लागि यहाँ भनेको भनेको छु क्या। हिजो नि एउटा भाइ आएको थियो नि,
हिजो
अब यो जग्गा भने उनीहरूले अब एउटा जिन्दगी बिताएको हो नि त, जिन्दगी बिताए यही ठाउँमा यो रुखमा कति मकै फल्ने के मकै सबै यहाँ काटेर भाँडाएको हुन्छ क्या। यो उनीहरूको
तर धेरै हामीले काट्न नै काटेको।
यो निर्भरतै उनीहरूको त्यही रहेछ क्या। यहाँ त यत्तिकै पनि ठिक छ सर, होइन पुग्न त यत्तिकै पनि पुगिहाल्छ। काट्ने भने यो रुख त राखेको पनि हुन्छ क्या फेरि
हेर्नु न,
होइन।
यताको मान्छे खासै हिँड्दैन। यताको हिँड्दैन।
हिँड्न जति सबै उतैको त रहेछ नि सर।
तिम्रो खर्काको चाहिँ हिँड्या हिँड्दै रहेछन्।
घाँस सास काट्नुपर्ने यताउता कामहरू के हुन्छ, घाँस काट्नु पऱ्यो नि त उनीहरूलाई त।
तिम्रो खर्काको लास्टै हिँड्ने रहेछन्। नेटा खर्काको पनि घाँस त काट्छन् तर देखिँदैनन् तिनीहरू।
उनीहरूले घाँस काट्नेतिर यो मेसिन गर्ने क्या, तर तिम्रो घाँस काट्नेतिर मेसिन भयो क्या।
यो ढाल्न लास्टै गाह्रो हुन्छ यसलाई चाहिँ, यसको जरा धेरै लागेको छ क्या।
हुन्न छैन, यो गइहाल्छ यो चाहिँ।
यतै पल्टाइदिने के भन्छन्, यताबाट आउने, यताबाट उता धकेल्ने के भन्छन् यार।
ए यता हो नि, भोलिको सट्टा मासु आजै ल्याउनु नि त यार, हामीले नि खाउँला। मलाई त एक दिन उहाँहरूले मासु खुवाउनु भयो नि त।
ब्रोइलरको मासु भन्दा पनि अस्तिमा दुधै फुटाएर 50 जति बजेको थियो बिहान।
होइन जानुपर्छ त्यो।
टेलर आएन भने भोलि पनि यत्तिकै बस्छ। टेलर आएन भने त कसरी लोड जेसिबी जान्छ। जेसिबीलाई जहाँ पनि हिँडेर आइहाल्छ।
सिमलटारीतिर पुरा ग्याप जाली रहेछ क्या।
ढुङ्गा पाइयो भने
ढुङ्गा त त्यहाँ भइहाल्यो त, यसमै हो र, यसमा पनि ग्याबिन छ, कतिवटा ग्याबिन
400-500 घाँटी 400-500 घाँटी
थाल्छ नि यार, भएन नि यार।
मेरो तालो
पालो एकछिन एकछिन गर्नु नि यार।
अब धेरै छैन, यहीसम्म। ल यो आधीमा पनि भ्याइदिन्छु।
तपाईँलाई यत्रो मेहनत त्यत्तिकै गरेर ल्यायो होइन सर?
खै म भिडियो खिचिदिन्छु कि। ए यार, यो अलग ठुलो काट्यो त यार।
नगर, एकछिन नखिच्नु, त्यो एपहरू हटाइदिनुहोस् कि, ब्याकग्राउन्ड एप।
अहिले ल्यापटपबाट खिच्नु
ए अँ यार, तपाईँले मलाई पठाउनुहोस् है।
खिचेको वाट्सएपमा पठाइदिन्छु।
होइन, वाट्सएपमा होइन, म तपाईँलाई काटिदिन्छु क्या सर।
एन्ड्रोइडमा देख्नु।
म नआउँदा त उहाँले खिचेर राखिदिनु भएको रहेछ कि। मान्छे कि बनाउँदै नबनाउनु, बनाएपछि सन्तोष सर पनि जस्तो बनाउनु भन्छु कि म त।
मेरो पनि धेरै पुगिसक्यो यार भिडियो। ल्यापटप हाल्दा हाल्दै त्यहाँ धेरै पुगिसक्यो। त्यो त 1000 जिबी हो, चाँडै त भ्याइन्न होला।
मेरो 2, 4, 5 जिबी त यसमा नै छ।
यो हाम्रो बाटो पनि मेन हाइवे जस्तो देख्छ।
अलिअलि सोर्न त अहिले उसले सोर्छ, सोर्छ नि त।
जेसुकै छ, यसले खाँदैन।
जेसीबीले ब्लेड हानिदिन्छ कि अब,
माथि ऊ छ भन्छ, नत्र काटेर हुन्थ्यो। माथि के के छ भन्छ, त्यो त्यही भएर काटेको।
जेसीबीले बनाउँछ कि फाइन फिनिसिङ हान्दा फरक भइहाल्छ।
जेसीबीले अलिअलि
यहाँ त त्यो रुख ढल्नेवाला रहेछ नि त, त्यही भएर म यतै आएँ कि।
पछि
अब एकछिनपछि ढल्छ।
ओइ
छोयो ढकेल्यो,
होइन, ढकेले
चढाम चुडुम जाला यार माथि।
यहाँ घर यस्तो 150 छ कि।
अँ होइन, त्यो तार चुटेर झापे हामीलाई अन्त करेन्ट लाग्छ नि त। दाइले सही आइडिया लगाएर भागे।
त्यही त।
हो यार, मलाई डर लाग्यो।
होइन, आउँदैन यार।
यस्तो कच्ची त हुन्न। यहाँ त सिर्फ अलिअलि भित्तो मात्र काटेर पनि कस्तो ठुलो बाटो देखेको है।
यता पाटो छ नि त,
यो बाटो त फेरि फिलिङै होइन कि, त्यो त यत्तिकै जम्छ क्या।
सबै नापिने फिलिङ भएको
यसको बलै धेरै हुने कि यार, ठ्याक्क छोयो भने त अरे भ्याट्टै जान पनि सक्ने क्या। यहाँ किन ठाडो सुरु भएन यो सरले?
यहाँ आफै हुन्छ त त्यो माटो। यो कहाँ रोप्ने माटो हो, यो सबै आउँछ। बर्खायाममा यो सबै झर्छ। अहिले त झर्दैन बर्खा।
बर्खा नहुँदै भ्याएर भारी फाँकिहाल्नुपर्छ होइन। होइन, यो एसी डुबेकै त्यही हो कि। तपाईँको फेरि यसपालिको दसैँमा भयङ्कर ठुलो पानी परेको थियो नि, योभन्दा अघिल्लो दसैँमा यति पहिरो थियो कि बाटै थिएन कि, रोडै ब्लक होइन।
घन्टै हुनुभयो त यार।
काठमाडौँबाट मेरो कतिखेर आउँछ थाहै हुँदैन।
त्यही हो सर, मलाई म जागिरमा जोइन भएको छैन।
जोइन भयो भने धेरै फोन आउँछ कि।
होइन, र पनि मेरो कति म्यासेज आइरहेको छ तपाईँलाई अहिले म देखाइदिउँला, 2 मिनट 3 मिनटपछि।
आज त तपाईँलाई देखेँ नि बिहान।
कहाँ कहाँ, यहाँ कि उता?
यहीँ आज बिहान
के भन्यो?
को रहेछ त्यो भनेर मैले अलि खै मैले देखेँ बुढो बुढो थियो, आँखा चिनेन, कालो कालो यो ज्याकेट टाँसेको थियो, तर त्यसरी चिनेन।
भाषा च्यातिनु
अर्को
हामीले साथीहरूसँग काम गर्छौँ भन्नु पर्छ नि अर्केस्ट्रा पनि।
मैले त देखेन भने मैले देखेन।
जोगाउनु होला यार सर तपाईँले यार, यो त जोगाइदिनु पर्छ नि यार सर यार। हामीले कति जोगाइरहेको तपाईँलाई थाहा
त्यो त हो, त्यस्तो केही होइन, मतलब को हो तल कोही थिएनन् कि बिहान नै, तपाईँ तल आउनुभयो नि त उता।
होइन? त्यहाँ त एन्टी लाइट पऱ्यो क्या सर। बरु एन्टी लाइट परेको बेला मैले दाइलाई ल्याएँ भने यता आउँदा त मैले एउटा एक्स्ट्रा किन्न पाउँछु। मेरो आइडिया त not bad होइन?
यहीँ फिलिङ गरे भइहाल्यो नि यार।
अँ क्या, मैले पनि त्यही सोचिरहेको कि खास।
सबै किन फाल्नु पर्यो?
धन्नै जानु भएन त यार, मैले देब्रे हातले अट्याइदिएँ त यार।
तल।
सिकारीले भए त प्वाङ्गै हानिदिन्थेँ नि फेरि। मलाई यार गोपाल सरको त्यो उसँग डर लाग्यो।
यस्तै ज्याकेट यता पाइन्न यार, अलि मोटोवाला, तल पनि भुवावाला के, यस्तै भुवावाला देखेन यार अस्ति नै।
पाइन्छ होला तपाईँ
भुवावाला किन्नु पऱ्यो कि, यस्तै भुवावाला अलि मोटोवाला।
उसकोमा पाइन्छ होला ज्याकेट। तपाईँलाई म एक दिन जाउँला, एक दिन जाउँला।
अब जानु पऱ्यो कि पैसा त छैन, अब अनलाइन पेमेन्ट गर्नु। म तरकारी किन्न जाँदाखेरि अनलाइन पेमेन्ट गरिरहेको छु यार।
कहाँ कसकोमा?
त्यही यता ठुलो घर
फेरि महँगो भन्छ क्या सर यार, तपाईँ त्यहीँ जानुहुन्छ।
ए
देखि तार कप नखनान आएर तपाईँहरूले मैले उहाँ ठेलेको छु
खन्न त खनिदिन्छ नि, तपाईँ किन आत्तिनु भएको छ कि?
यहाँ महिना नगराएर
होइन, आज अहिले जेसिबी छँदैछ त, म खनाउँछु त भइहाल्यो नि।
फेरि भन्नुहोस् त, त्यहाँ जसरी भए नि उहाँ सरहरूसित भन्नुहोस् र त्यस्तो चिरौनेहरू हुन्छ त्यहाँनिर त मैले आफै छिराउँछु, ठिक छिराउँछु।
मैले खनाइदिन्छु।
घुमाउन त पाटाहरू घुमाउँछु मैले, तपाईँले घुमाउन के समस्या भयो त? उहाँहरूसित मैले कुरा गरिराखेको छु। त्यति जसरी हुन्छ त्यहाँ भोलि खनिदिन्छु। अन्त हिजो साँझ फोन गरेको थिएँ, कहिले पनि भन्नु तर यहाँलाई भनेको थिएँ मान्दैन, अर्काले खनिदिन्छ भन्नु।
अहिले जेसीबीले खनिदिन्छ क्या, यसले यो अलि काम गर्छ यो खनिदिन्छ। तपाईँले भने जस्तै खनिदिन्छ, अहिले टेन्सन नमान्नु न।
हुन्छ फेरि उसले त मलाई गाली गर्छ त। तब यसले भन्छ तपाईँले पाटा जान्छ नरह्यो आमा, स्कुलका ग्राउन्ड भन्छ, होइन छोरा।
होइन होइन, ठिक छ, हामीले ठिक छ, अहिले जेसिबीले उ गरिदिन्छ, राम्रो खन्ने हो।
हुन्छ घुम्छु घुम्दैन तपाईँको गाडी फस्छ भन्न पर म त त्यो फस्छ गाडी, मैले जाने छु घुमाउनु त त्यत्रो सिरास त पाटा ल्याएर घुमाउँछु पर आमा, त्यत्रो चिलुमेहरू खस्यो अरे भन्ने होला भन्दैछ।
ठिक छ, अहिले जेसिबीले गरिदिन्छ।
त्यसलाई फर्केको
अहिले एउटा खन्दैछ अगाडि, अगाडि पनि खनेछ नि। अलि सानो मेसिनले गरिदिन्छ नि तपाईँको
अब त्यति त्यसो गर्नु होला बाबु, फेरि छोराले
जेसिबीले। होइन होइन, भनिदिनु होला, जेसिबीले गर्छ, गरिदिन्छ। अहिले जेसिबीले गर्दैछ त्यहीँनिर त्यसले गर्दा अब बिहानै बिहानै।
हाम्रो जस्तो कोदो रोप्ने बाटाको हिउँमा मल्टिसक्न आएर उतातिर भएको फेरि मात्र हुँदैन मैले त मान्छे गरेर भन्नु मात्र अटो मैले कति गर्छन् हिउँमा। उता त
तपाईँको गाडी त्यहाँ 100% फस्छ के? ऊ पिकअपवालाहरूमा अर्को पिकअपवाला भए फस्दैन, कार भए त 100% चाहिँ निस्किन्न।
हो।
पिकअप भए त फरक कुरा हो। यो
गाडी फसेन, मैले जानेको छु।
ठिक छ, हामीले अगाडि
त्यहाँ तर पिछे छिरो घुमाउँछ मैले घर पाटाहरू
ल ल
ठिक छ यहाँ भनेको र यहाँ त बुढाबुढी मान्छे त अब के थाहा है।
ठिक छ।
उहाँले यति गर्छ खनिदिनु भन्छ र उहाँले भयो अहिले सानाले भन्छ मैले खनिदिनु आमा भनेको लिएर आउन
सानोले अहिले ठुलो गयो ऊ गयो भने यहाँ काम अलि ढिलो हुन्छ। सानोले अलि यता पनि काम ढिला गर्छ, यो छिटो गर्छ क्या। यो यता गर्दै गर्दा त्यो तपाईँको बनाइदिन्छ।
त्यसलाई यता छिरो होला र।
अहिले
बाहिर पठाएको
ल ल हुन्छ हुन्छ, अहिले आउँछ म।
भनेर।
होइन अहिले आउँछ म, अहिले दिउँसो, अहिले म तपाईँको खनिदिन्छु, टेन्सन नगर्नु।
तपाईँहरू आफै बसेर त्यहाँ हेर्न पऱ्यो क्या,
अहिले जाने जेसिबीलाई ल्याएर जान्छ। तिम्रो चाका नगरिदिने यार, यता गइरहेको यता
रोइरहन्।
हिजो साँझ आएको थियो यार, राति भन्नलाई राति के खानासाना खाएर हामी गफ गर्दै थियौँ सबैजना राति हो त्यता। यार मेरो बुझ्न
तिमीहरूकोमा त अत्याचार गर्नुभयो नि यार। उसो भए त्यहाँ ठुलो खन्ने अनि अन्त नखनिदिने गरेर हुन्छ त यार।
के अत्याचार, त्यस्तो होइन नि।
त्यही त भयो नि यार।
हामी शरीर विकासले भनेपछि त हामी जहाँ पनि खनिदिन्छौँ। अब घर छ ऊ छ भन्नलाई त हामीले पनि त्यही हो। त्यो अत्याचार भन्दैन, अब त्यो गर्न नदिएपछि हामी जबरजस्ती कुरो आउँदैन। अब यहाँ पनि रोकिदिएपछि त हामीले जबरजस्ती गर्न कुरा आउँदैन। त्यस्तो हो। तपाईँ विवादमा पर्नु भएन यार, त्यहाँ कहीँ पर्नु भएन, फेरि सबै ठाउँ ठ्याक्क ठ्याक्क झुक्नुभयो क्या।
होइन, मलाई त्यहाँ हल्ला धेरै भयो, त्यो लाग्यो। अब टाढाको ठाउँ भए फरक पर्छ,
पहिल्यै पुगेछ बाटो लगभग 5 5.5 मिटर छ, अलिअलि टाँस्यो भने यता पुगिहाल्छ कि।
जे जसो मिलाएर गरौँ न सर।
उनीहरू पनि अलि ऊ रहेछ, त्यही पनि अब लास्ट हो के।
आज फिनिसिङ हानिन्छ, आज फिनिसिङ हानिन्छ।
आज त म आज चाँडै भ्याइन्छ होला आज।
यति त हो नि यार,
त्यही त, आज चाँडै भ्याइन्छ। अगाडि अलिकति छ, त्यो जेसीले गर्दैछ। आज खाना खाने त्यहीँ रुममै जाने हो आज। अब केटाहरूलाई पनि रेस्ट हुन्छ भोलि, सायद के हुन्छ भोलि टेलर आएन भने, टेलर आयो भने स्वात्त गइहाल्छ।
बाटो ठुलै नै छ,
पहिल्यै चाप्लो छ। अब हेर्नु न यहाँ हामीले उ सफा गरिदिएको वहाँसम्म लगभग 5 मिटर त पहिल्यै पुगेको छ त अलि होइन। 3 मिटर यसको भयो, 2 मिटर यता, 1.5-2 मिटर, 4 4.5 मिटर। तर यो माटो घोसघोस्ती आउने हो यार, यो पहिरो आफै हुन्छ होइन।
जान सक्छ, पहिरो पनि लगाइहाल्छ नि।
हेर्नु न ऊ,
तपाईँ तम्घास कहिले जानुहुन्छ त अनि?
अब हेरौँ कहिले
तम्घास त जानुहुन्न क्या तपाईँ, होइन?
सिमलटारी हुन्छ म जाने।
राति भन्नु म त को आयो यार भनेर। कहिले यत्रो बाटो छ यहाँ, जति ठुलो गराए पनि उयो हो कि बाटो ट्र्याक मात्रै हो कि छेउछेउमा त्यही घाँसै
खास तिम्रो पनि त्यही पाँचै हानिदिएको भए हुन्थ्यो कि जताततै।
साटै हो कि रे अब होइन,
होइन, गाउँ एरियामा।
यहाँ पनि साटै हो यो पनि सेम हो कि एउटै हो पनि।
मैले बुझेँ त्यो त। उता त मैले फेरि काट्ने ठाउँ त देखाएको थिएँ नि त यार, उता अगाडि
त्यही छेउको छ त काट्दै,
छेउको अलिअलि मिलाउने
छेउछेउको यस्तो काट्ने
इन्ट्रीमै।
इन्ट्री बाँस हामी लगभग गरेछौँ नि अगाडि।
मैले यार बाटो हेरेर हिँड्छु, यता भित्र त हेर्दै हेरिन्न कि। तपाईँलाई पर्छ र हेर्नुहुन्छ होइन, हामीलाई ख्यालै।
त्यो बाँसदेखि अलि यतातिर काटिरहेको छौँ है, अलि नयाँ माटो छ त्यहाँदेखि यतातिर छ। तर आज चाँडै नै भइन्छ मेरो विचारमा है, 4 बजे।
अँ, यही पाराले त खाना खान अघि भइदिन्छ क्या। अन्त सक्क त।
यो अब सरस्वती आउँछ अहिले, यो 1 घन्टा 1.5 घन्टा लाग्यो यहाँ पुगिहाल्छ अहिले।
अनि त यहाँ यता त कति छ र?
बेरै छैन क्या अब, त्यही त आज चाँडै भइन्छ यो हेर्न।
त्यही भएर त सर यस्तो चिसो हात बनाइ बनाइ आयो नि त। बहुत चिसो रहेछ त यार गाउँमा। तपाईँलाई जाडो हुन्छ न?
म त यस्तो गरेको त
होइन, अरू बेला के
जाडो त किन यस्तो जाडो हुन्छ यार, म त नुहाउन पनि यहाँ गाह्रो हुन्छ यार। त्यही भएर म हिजो दिउँसो आएर नुहाएको, म हिजो दिउँसो आएको थिएँ नि त खाना खाएर।
यहाँनिर ठुलो भयो यार, त्यो रुखले गर्दा ठुलो भयो क्या। अब कटिङ मात्र हो र यो पुरै आउँछ होइन अब त, होइन? यस्तोमा चाहिँ फाइदा रहेछ होइन,
अलि
तल्लो बाटोमा जाला।
त्यो तल्लोमा जान्छ भनेर त माथिबाट खनेको त।
ए
गयो भने तल सर्न सजिलो हुन्छ नि त, सकेसम्म। म त तलैबाट खनेको।
मैले भनेको लौ यार, यो त आफै बन्द भयो त यार। के हो दाइ, आफै बन्द भयो भने त बिजोग पार्छ त यार यसले त।
दाजु यसले खिच, म त्यसले खिच्छु।
हँ?
यसले खिच, म त्यसले खिच्छु। तँलाई त्यो बारेमा थाहै छैन चाहिँ।
ल ल ल, बन्द भयो यार।
हल्दो रहेछ नि।
यस्तो जान्नुलाई मेरो त भएन होला। कम गाह्रो छ दादा। ठुलो समस्या रहेछ क्या। दादा यता
हँ?
चौथी पुऱ्यो कि यसले अर्को बाँध्नु त यार होइन। मुभ गर्नुपर्छ कि मुभ यता यता राइट राइट यता हेर्नुहोस्, सेन्टर पर्छ, सेन्टर हुन्छ।
हातले काटिसक्यो यहाँ नि।
यार हिजो मैले गर्दा दिनभरि होइन यार, तालिम दिने भयो यार। हिजो एउटा भाइलाई बिहान यसरी गर्नु पऱ्यो भनेर यसो सिकाएको,
कति काटेको त काट्दैन
कति भयो त्यत्तिकै काटिरहेको, तर त्यहाँ त्यो खाल्टो पुर्नै गएको छैन।
देख्नुभयो नि अब त।
त्यहाँ एउटा रुचाली जान त्यहाँनिर कुर्ने भन्दैछ त के हो खास त्यहाँनिर अलिकति ओह्रालो ओह्रालो रहेछ एउटा घरमा। त्यहाँ यो कुर्ने भने पनि यहाँनिर माटो ल्याएर हाल्नुहुन्छ होला उहाँ, हाल्नुहुन्छ।
बवाल
होइन, दामी थियो हेर्नुलाई आफू बन्द भयो। हेरेर है बाटो हेर्नु। केही गर्दैन, यता ढालिदिन्छ। यता सानो बुटो छ नि त।
सन्तोष सर, के छ खबर? तपाईँ त आज रेस्ट गर्ने भन्नुहुन्थ्यो त यार। हँ? तिनी आउनेवाला होइनन् क्या के? कहाँ जाने हुन्? आउनेवाला हुन्।
आज भ्याउनुहुन्छ।
आज भ्याइयो।
जेसिबी पनि भएको भए खन्छ आज क्या। कता? यता त भइगयो त।
यति हो क्या अहिले टुक्रा।
त्यो पहिला ट्र्याक रहेछ क्या यहाँ? पहिला ट्र्याक रह्यो।
त्यो सरलाई त लास्टै आधी छोटो पऱ्यो यार बाटो। उहाँ सर जानु भने भर्खर आधा छोटो पऱ्यो क्या बाटोले। लास्टै सर्टकट नि।
हामी कता जान्छ?
हामी त यताबाट पनि जानु सक्यो, यताबाट पनि जानु सक्यो, हेरौँला।